8 केजी राख्नु, 200 ग्राम छोड्नु।
8 किलो, 8 किलो भयो।
अब यो के बनाउनु हो?
ल ल,
सिङ्गल दसना हजुरको कि डबल? 2160 भेट।
कहाँबाट हाल्ने कपडा चाहिँ? यताबाट कपडा हाल्ने, यताबाट कपडा हाल्ने, यहाँबाट हाल्छ अनि उताबाट निकाल्छ। ए, यो चाहिँ सबैले देखिरहनु भएको यो कपडा फिटेर दसना सिरानी यताउति बनाउने कुरा होइन। वेस्टेज कपडाहरूको चाहिँ यसरी हामी सदुपयोग गर्छौँ। तर यो चाहिँ हाम्रो अहिले पहाड पहाडमा आएर यस्तो किसिमको व्यापारहरू गरिरहेका छन् होइन।
2 नम्बर प्रदेशको छ।
यो 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशबाटै यहाँ यो कपडा यसरी चाहिँ तयार गर्दैछन् साथीहरू। उहाँहरूले निक्लिन्छ यसको धुलो। उतापट्टिबाट कपडा हाल्ने, यतापट्टिबाट गर्ने, अनि मेसिन चलाउने, यस्तो हुँदो रहेछ साथीहरू। कपडा फिटिसकेको मेसिनले फिटिसकेपछि यस्तो। यो कति किलोको यो?
यता 29 किलो।
29 किलोको यत्रो पोका हुँदो रहेछ साथीहरू। हेर्नुहोस्, यहाँ चाहिँ यस्तो किसिमको निक्लिँदो रहेछ। ए भुवा होइन, एकदम नरम छ। कस्तो कपडाको चाहिँ राम्रो हुन्छ?
जिन्स साह्रै कपडा, जिन्स उन्स साह्रै कपडा।
सबै कपडाको? सबै कपडाको राम्रो हुन्छ अरे। हेर्नुहोस्, यस्तो थाङ्ना कपडाहरूको चाहिँ मजाले सदुपयोग हुँदो रहेछ होइन। यो चाहिँ धेरै राम्रो व्यापार हो हाम्रो, रियुटिलाइज हुन्छ, रियुज हुन्छ हाम्रो कपडाहरू होइन। त्यो चाहिँ दसना ससना बनाएर यो चाहिँ उताबाट ट्र्याक्टर स्टार्ट गर्यो अनि यहाँ चाहिँ मेसिन चल्दो रहेछ। हेर्नुहोस्, यसरी हाल्दो रहेछ कपडा चाहिँ।
तपाईँ भिडियो गर।
कपडा चाहिँ यिनीहरूले यसरी बटारेर हाल्नु पर्दो रहेछ, लामो माला जस्तो बनाएर, अनि सजिलो हुँदो रहेछ त्यो गर्दाखेरि चाहिँ। हेर्नुहोस्, मैले सोच्थेँ कि एउटा ड्रम जस्तोमा हाल्ने होला कपडा भनेर, तर होइन रहेछ। त्यस्तो खालको उसमा चाहिँ मेसिनमा चाहिँ हाल्दो रहेछ, बटारेर बटारेर पछि उतापट्टि गएर चाहिँ कपडा उता फाल्दो रहेछ, डस्ट बनाएर, कपास जस्तो बनाएर ए कपडा झर्दो रहेछ त्यो कपास जस्तो भुवा बनेर चाहिँ, अनि यसरी चाहिँ सजिलो हुँदो रहेछ। यो यसरी यिनीहरूले प्याक गरेर ठ्याक्क मिलाएर होइन, यिनीहरूले पछि चाहिँ सिलाएर दसना सिरक बनाइदिने गर्दो रहेछन् साथीहरू। हेर्दै गर्नुहोस्। कति लगानीमा तयार भयो यो मेसिन?
यो मेसिन झन्डै तपाईँको 15 देखि 20 लाखसम्म,
15 देखि 20 लाख
सबै सेट ट्र्याक्टरसँगै।
ट्र्याक्टरसँगै। ए, कति वर्ष भयो तपाईँले चलाउन लाग्नु?
चलाउन लागेको त्यही 3 वर्ष जति भयो।
3 वर्ष। लगानी उठिसक्यो?
लगानी अलिअलि छ बाँकी,
अलिअलि छ। कति वर्ष जतिमा उठ्छ?
मोटामोटी 5 वर्ष लाग्छ।
5 वर्ष लाग्छ है।
किनकि सबै खर्च त गर्नु पर्यो, लिनु पर्यो, कपडा सबै गरेर लाग्छ 5 वर्ष लाग्छ।
यो मेसिन तपाईँले अर्डर गर्ने हो कि अलरेडी रेडिमेड बनेको आएको हुन्छ?
रेडिमेड बनेकै हुन्छ, गएर ल्याउनु पर्छ।
रेडिमेड बनेको हुन्छ। यो भारतमा हुन्छ कि हाम्रो नेपालमा पनि छ?
होइन, इन्डियामा बनिन्छ यो
इन्डियामा बन्छ। नेपालमा चाहिँ बेच्न ल्याएको छ कि छैन कम्पनीहरूले?
कम्पनी त सायद छैन होला।
छैन है।
भनेपछि यो पहिलाको भर्सनभन्दा नयाँ भर्सन हो। यसमा टाँक साक त्यो फलामको जिपरहरू सबै फालिदिन्छ यसले,
केही काट्नु पर्दैन, डाइरेक्ट हाल्ने हो, आफै उयो गर्छ।
डाइरेक्ट हाल्ने।
यो मिसिन राम्रो खाले छ, ठुलो खाले, त्यसले गर्दा।
ए अह
सानो भए त बरु टाक काट्नु पर्थ्यो, यो सानो छैन, ठुलो हो।
तपाईँ चपुरबाट यहाँ गण्डकी प्रदेशमा पर्वतमा आउँदा कति दिनमा आइपुग्नु भयो?
हाम्रो 2 दिन लाग्यो, 2 दिन, 2 दिन होइन 3 दिनै।
2 दिन। ए अनि यहाँ
पर्वत पुग्न 3 दिन लाग्यो, बुटवल पुग्न 2 दिन, यहाँ पुग्न 1 दिन, 3 दिन लाग्यो।
3 दिन लाग्यो। अह 3 दिन लाग्यो।
बुटवलबाट आयो। हो,
ए अनि यहाँ डाँडा डाँडा गइरहनु भएको छ।
डाँडा डाँडा गइरहेको छु।
ए ल साथीहरू, तपाईँको नाम चाहिँ के रे?
हाम्रो नाम अब्दुल आलम,
अब्दुल आलम। उहाँ चाहिँ चपुर रौतहट चपुरको अब्दुल आलम भन्ने हुनुहुन्छ।
रौतहट,
उहाँले चाहिँ
फतुवा विजयपुर नगरपालिका,
फतुवा नगर विजयपुर नगरपालिकाको हुनुहुँदो रहेछ।
विजय। हो।
अहिले उहाँ
ठुलो पाठो गाडिदिने नि बल्ल।
त्यही भएर त एउटा काठ धुमनाम बनेको ऐन नै त्यही त नि। रोको म फेरि सिट छोडेर पल्लो सिटमा गएर बसेँ। को दिदी फेरि हराउनु झरेर त फुत्त झरेर पर पुगिदिएको।
हेर्नुहोस्, यस्तो राम्रो तरिकाले यिनीहरूले तक्दो रहेछ, यस्तो राम्रो बनाएर। हेर्नुहोस्, यो कति वर्ष जति टिक्छ यो? 10 वर्ष। 10 वर्ष टिकाउ हुन्छ अरे यो।
10 वर्ष नसुतेर राख्ने भने 15 वर्ष नि हुन्छ।
10 वर्ष चाहिँ मजाले टिक्छ अरे।
हामी फेरि पातलोसम्म 10 वर्षमा त ठ्याक्क हुन्छ।
हेर्नुहोस् होइन।
ल हजुरको बुवाको सिरानी तनाव।